अबे मेरो त खै।
औ गुड मर्निङ गाइज, सबैजना फेरि पनि welcome छ न्यू डे न्यू भ्लग है। म चाहिँ भर्खरै बिस्तारबाट उठेँ, केटाहरू सुतिरहेछ। निशान देख्न सक्नुहुन्छ भ्लग हाम्रो अझै भ्यू हेर्नु है, कस्तो बवाल छ त। त्यो मिठो हाम्रो उता गुर्जा हिमाल त के होइन यार। सो गाइज हामी चाहिँ अहिले यहाँ तलतिर हिँडेको, भर्खर उठेर देख्न सक्नुहुन्छ यहाँ कस्तो मिठो हिमाल देखेको यार, बब्बाल। अनि यहाँ मेरो स्विट होम। अच्छा मिठो रहेको यहाँ ओखर खेलिरहेछ। हामी सानो हुँदा यस्तो खेल्थ्यो। म नि खेल्छु नि यो
हो त्यसलाई त मैले दुध देखाउँ यहाँ त्यहाँ
गोरे,
है।
आइज न गोरे, म नि खेल्छु। म खेलौँ कि नखेलौँ?
ओ ईसा खेल्न यस्तो लास्ट मान्छेले
ए ईसा त कति ठुलो भएर ओए मुसाको बहिनी होइन ओ ईसा।
तिनीहरूलाई बोला आइँदैन सुरुवात खेल्ने तर
ए हामी पनि यो सानो हुँदा यस्तो डेन्जर खेलिन्थ्यो, सानो हुँदाको याद आयो चस्स।
आइँदैन ईसा खेल्न उसेरले लाट
बाबु म नि खेल्छु क्या
ल तैँले तेरो देख
खै
आइज आउँदैन खेल्न यस्तो लास्ट मान्छे
ओ गोरे खै ल म ल्याउ न ल एउटा हान्छु क्या एकचोटि है।
तेरो रक्त उठेले ल सुरुवात है गोरे खै तेरो
मुसाको बहिनी त हेर कति ठुलो भएको
त्यही त तेरो त्यही छ त हात ल
ल निशानले हान ल,
यता आइँदैन गोरे खेल्न खै तेरो देख
ल कसले टोल्ने ल
तिमीले भ्लग
खै दिनु त मलाई नि।
ल तिमी नै हान्न जाऊ ल। मेरो निधारमा हान्न लाउने फेरि। ओए
गोरे राम्रोसँग खाने खेल्ने गोरे
ओए
त्यसको भेग पऱ्यो
अबे मेरो त खै।
यार यस्तो नजिकबाट नि छङ्गै मिलाइदियो यार।
उसले हान्ला उसले हान्थ्यो
ल मायाले पो खाइदियो। ए ढकभित्र बसेको। म पनि सानो हुँदा यस्तै डेन्जर खेलिन्थ्यो होइन, अहिले डेन्जर रमाइलो लाग्थ्यो। सानो हुँदाको कुरा चाहिँ धेरै पछि चाहिँ याद आयो मलाई। हामी चाहिँ उता तल स्कुलमा खेलिन्थ्यो तल ओखरपुटा हुँदा। सो अलराइट गाइस, सब ठिक छ। अब चाहिँ अहिले चाहिँ म यहाँ घर आइसकेँ। हिजो राति घर आएर सिधै यहाँ घर सुतेन कि, हिजो सिधै उहीँ साथी घर खाना खाएँ र उतै सुतेको थिएँ। र अझ चाहिँ घर सफा गर्नु पऱ्यो भन्ने कुरा के ध्वस्तै भएर चाहिँ हेर्नु सक्नुहुन्छ मुसा सुसा आएर माटो साटो सब झरेर चाहिँ घर आज सब सफा गर्ने होइन, यसो भाँडाकुँडाहरू सब खसेछ। देख्न सक्नुहुन्छ है। आएर यहाँ आज सब बराल्ने, आज बराल्ने मात्र है, बरालिदिउँ भनेको यता भनेर पनि त्यस्तै भयो होला यार। कस्तो हो यहाँ त अँधेरै रहेछ यार। पहिला यहाँ राति दिन त डर लाग्थ्यो मलाई यहाँ। यो चाहिँ हाम्रो बाबाले जितेको है यहाँ, अहिले चाहिँ ध्वस्तै भइसकेको छ, फुटेछ यता यता बाहिर यहाँ चेन यस्तो यस्तो के केहरू थियो है। यो चाहिँ हाम्रो बाबाले उहाँ बक्सिङ खेलेर जितेको हो कि उहाँ इन्डियामा बक्सिङ च्याम्पियन हो नि त बाबा फेरि। हेर्नुहोस् क्लब 68GR पल्टनमा फाइट है, त्यो माकुराले जाली जाली बनाइदिएको। आज चाहिँ सफा गर्ने दिन मेरो। के छ लाम्दे सफा गर्ने नि, तर मिलेर सफा गर्ने हो नि त आज।
हो नि, एकदम।
कस्तो अब आज चाहिँ अङ्कल छोरा मिलेर सफा गर्नुपर्छ घर। ए ल त्यो चाहिँ पानी किन ल्याएको भन्ने कारण चाहिँ होइन, त्यहाँ धुलो उठ्छ नि त माटोको घरमा बराल्दाखेरि, त्यही भएर धुलो नउडोस् भनेर चाहिँ पानी छम्किने है। ल हाम्रो चाहिँ यहाँ भित्र चाहिँ बरालेर सक्यो, भित्र फोहोर यस्तोमा लास्ट माकुराको जालीहरूले पारेर रहेछ। यसो जाली चाहिँ हटाउनु पर्छ कि, यो जाली हटाएन भने चाहिँ घरमा ऋण लाग्छ भन्ने यस्तो के भन्छ त, माकुराले जाली पार्यो भने यस्तो के भन्छ भने। अन्त यहाँ हेर्नु यस्तो यहाँ निकाली घर निकाल्नु त यस्तो। अनि यहाँ हाम्रो मम्मी बाबाको फोटो रहेछ, जमानामा खिचेको है। हाम्रो बाबा यस्तो हुनुहुन्छ, बा मम्मी। ए उताबाटै अझै निस्केछ है। के गर्नु, ओहो यता धेरै रहेछ यार, हेर त जालीहरू। कस्तो धुलोले लास्ट उस गरे यार, भित्र बरालेको धुलै धुलो उड्यो, पानी हाल्दा पनि धुलै उड्यो यार। र नाकमा उस लाग्यो, एलर्जी भयो जस्तो भएन। भित्र चाहिँ बरालिसक्यो ल, अब चाहिँ हामी बाहिर बराल्ने जाऊँ। भित्र चाहिँ धुलो आयो कि त्यो मुसा के भन्छ, मुसाले डुलोमा यस्तो के भन्छ भित्ताहरूमा डुलो बारेर के माटो माटो निकालिदिँदो रहेछ कि, यत्रो थुप्रो निस्क्यो। अझै पछि पनि डेन्जर निस्क्यो, हामीले खाँदैन भित्र चाहिँ। अब चाहिँ बाहिर बाँकी छ, अब यो सफा गरिहाल्ने। यहाँ पनि त्यही यो सुरुमा पानी हाल्ने गर्ने। अब यो पालि चाहिँ अलिक धेरै पानी हाल्नु पऱ्यो कि धुलो उठ्दैन कि यार, भित्र त धुलो उडेर पनि यार हाच्छिङ हाच्छिङ मात्र आयो। ल अब चाहिँ हामी बाहिर बढ्छौँ। ल देख्न सक्नुहुन्छ, ल हेर्नु ल, हामीले चाहिँ बेलुका बेलुका भन्न आएको छ यार, पालीको चाहिँ यति निस्क्यो। यहाँ अरूभन्दा पनि कुकुर आएर यहाँ खेलिदिँदो रहेछ क्या कि, यस्तो ढोस्दै भयो भने त कुकुर आउँछ र यहाँ। ल ल क्लिन भयो नि सयो। ल हेर्नु मम्मी, तपाईँको छोराले यहाँ आएर घर सफा गरिदियो। गाउँमा गएर के गर्छस् तैँले, केही गर्दैनस् भन्नुभयो थियो, सफा गरिदिएँ, घरलाई पनि दसैँ जस्तो बनाइदिएँ मैले। शान्ति न, धेरै ठुलो गर्न धेरै राम्रो गर्न नसके नि शान्ति न, दसैँ चाहिँ निकालिदिएँ घरलाई नि, दसैँ जस्तो बनाइदिएँ। ल ल हेर्नु ल, चिटिक्क भयो यो भनार पनि। ल घर सबै चकाचुक पारिदिएँ। ए यहाँ पानी फेर्न थियो यार, अब म यहाँ पानी फेर्नेछु। अनि यहाँ मैले यार केही पनि चढाइदिएन, चढाउनु पर्ने हो। माथि जाऊँ न है, कस्तो रहेछ। पहिला यार सानो हुँदा यार मलाई यहाँ आउन यस्तो डर लाग्थ्यो। ओ सुदन जमाइज माथि, अहिले पनि डर लाग्छ नि फेरि। किन किन यहाँ चाहिँ अहिले त हल्का डर लाग्छ। पहिला यहाँ आउन चाहिँ डेन्जर डर लाग्थ्यो कि मलाई। ओहो यतातिर त कसले सफा गर्छु, यता त न, यता त छोडिदिउँ है। धैत सिँढी हेर्नु यहाँ कस्तो छ, सब किराले खाइदिएर। ओइ यो दाउराहरू राखेको छ, दाउरा भन्दा चाहिँ फल्लीहरू घर बनाउँदा चाहिन्छ त, यस्तो फल्लीहरू क्या यहीँ माथि राखेको छ। अनि यहाँबाट चाहिँ हाम्रो भित्र बाहिर कौसी खोलामै बाहिर भ्यू हेरौँ घरबाट। ओइ ला छुट्टी यार, खोल्दैछु त नि एउटा हाल्ने भनेको मेरो त।
ए बाहिर त लाग होला।
जा त उताबाट खोल, बाहिरबाट चाबी लगाएको जस्तो लाग्यो मलाई,
चाबी लाग्यो होला।
जा त खोल। के भयो कस्तो हाँचेको चाहिँ आएको यार धुलोले, के भयो अरे?
चाबी पत्काको ह। चाबी पत्काको ह।
ओ छोडिदियो त मान्छे। ल उताबाट बाहिरबाट चाबी पड्काइदियो रहेछ कि। हुन्छ अब यताबाट उनीहरूले लक गरिदिउँ न होइन। ल लक भयो। डेन्जर उस भयो यार एलर्जी यार धुलोले। पनि हुन्छ, खतरा भयो अहिले चाहिँ, त्यो क्लिन भयो। मैले यहाँ पानी पनि फेर्न छ, अब यहाँ चाहिँ पानी फेरिदिइहाल्छु पहिला कुरा। ल आजको यो मेरो यही हो, आजको दिन चाहिँ मेरो यहाँ चाहिँ यही सरसफाइ भयो। अब बेलुका के हुन्छ कस्तो हुन्छ कता गइन्छ हेरौँ, हेर्दै जानु के हुन्छ अब है। मलाई पनि थाहा छैन आज हामी के हुन्छ है, यत्तिकै बसिन्छ कि के हुन्छ। अहिले माथितिर बल खेल्न गयो भने माथिको बलतिर खेल्न जान भेट्नुपर्छ, त्यही हो। सो लाइक गाइस, हामी चाहिँ अहिले यहाँ फुटबल ग्राउन्डमा आएको छु, देख्न सक्नुहुन्छ हाम्रो ग्राउन्ड।
हामी यताति बसेको रामदेव जति पुरा यतातिमा खाजा साजा चाउमिन साउमिन रेडबुल सेडबुल खान्थ्यो।
म चाहिँ यहाँ बल खेल्न आइसकेको छु, यहाँ केटाहरू पहिला आइसकेको छ। यहाँ डल्ला, ओए डल्ला, डल्लाले चाहिँ आज नयाँ आफ्नो कपाल चाहिँ काटेर आएछ दरबाङ गएर।
त्यहाँ उता बोल्दै यता खुवाइँदो रहेछ अब भनेर यहाँ मात्र खुवाइँदो रहेछ।
कसले काट्यो यस्तो खतरा दरबाङ, कसले काटिदियो भन्न?
त्यो चाहिँ भन्न क्या नामै थाहा छैन त नि,
अब यहाँ के हो र, यहाँ चट्याङ हानिदियो जस्तो, खतरा लाइन हाने त भन्न, कसले काटिदियो?
नामै थाहा छैन भने
यो उस जान भित्र छिर्न पाइन्छ कि पाइन्न?
तलमा त
उयो क्लबको जाऊँ न हेर्न।
पाइन्छ नि।
गाइस यहाँ हाम्रो भित्र जान पाइन्न, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो। मैले सोधेर आएको छु है भित्र है, फेरि विदाउट पर्मिसन देखाउन नमिल्ने हुनसक्छ, त्यही भएर म चाहिँ डल्लालाई सोधेँ। साँच्ची डल्ला देखाउन मिल्छ नि भित्र?
तिमीले जस्तै
ओए डल्ला, ओए डल्ला, ओए डल्ले, सुन्दै सुन्न त नि।
तिमीले पनि बाहिर
ओए
केही छैन तर जुत्ती खाना त अनि ढुक्कै छु त अनि
ओए डल्ला देखाउन मिल्छ मिल्दैन?
मिल्छ क्या किन नमिल्छ र?
होइन, फेरि हल्का उस हुन्छ नि प्राइभेसी भन्ने क्लबको।
कसरी पढाइपछि छैन क्या बोला म झेल्दिनँ।
लाइट बाल न, छैन? ल यो हाम्रो क्लबले अहिलेसम्म यसो हासिल गरेको यो ट्रफीहरू देख्न सक्नुहुन्छ है।
कुन तर
यो सिसा त बन्द गरौँ भयो।
यो त लाग्छ क्या। कसले उठाएको छ नि
ल है, को ल अन्डर 17 कहाँको हो यो? द्वितीय भएछ। कस्तो अँधेरो भएर
हामीले मलाई यो तरफ हेरेको खतरा मन पऱ्यो।
राम्रोसँग देखिएन कि।
कस्तो मिल्यो ठ्याक्कै उस च्याम्पियन्स लिगको क्या अझै अलि ठुलो यो सबै तिमीले उठाएको हो क्या?
यो चाहिँ हामीले डान्स गर्दाखेरि जितेको हो कि है, कालरात्रिमा जितेको। यो हामीले डान्स गर्दा जितेको, केटाहरूले जितेको।
यो हाम्रो उठाएको त्यो कप यो प्रथम कप पनि छ।
योपालि हामी कालरात्रि जाँदैछौँ डान्स गर्न, के थाहा हेरौँ योपालि नै उठाइन्छ कि उठाइन्न है।
सिक्ने रहेछ र
आजबाट सिक्ने भने हम, आजबाट हामी डान्स सिक्ने भनेको छौँ। के छ अब कालरात्रिको लागि 4 दिन छ अरे, 4 दिनपछि कालरात्रि हुन्छ, त्यसको लागि हामी डान्स प्र्याक्टिस गर्नेछौँ भनेछौँ आजबाट। के हुन्छ हेरौँ।
त फेरि
ल गाइस रेडी सेडी भइसक्यो म। अब चाहिँ हामी एकछिन यहाँ गेम खेल्न पर्ने हुन्छ। ल म उता बस्ने हो, उताबाट खेल्छु, तिमीहरू सर्ट सर्ट हान न, किपरमा बस्नु पऱ्यो ड्याम।
ल त
साइड बल है त गाइस, साइड बल।
जाके लारे खेलेर भएको नि अन्त।
नाइस गोल है त गाइस।
Nice goal.
वाह, सेलिब्रेसन त।
ल गाइस म चाहिँ फर्केँ, केटाहरू चाहिँ उहीँ माथि छन्, म चाहिँ फर्केको माथि बस्दा जारु जारु भयो, केटाहरू चाहिँ उहीँ गफ हान्दैछन्। अहिले फेरि अगाडि बालेर हेरौँ, यो खट्केरामा लोट्यो भने ज्या हुन्छ। त्यही हो, आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। आजको भ्लग कस्तो लाग्यो सबैजनालाई राम्रो लाग्यो होला है। अब न्यू डे, अर्को न्यू डेमा अर्को न्यू भ्लग आउनेछ। सक्दो चाहिँ म रेगुलर भ्लग गर्न खोज्छु। अब कस्तो हुन्छ है मेरो जाँगर कस्तो हुन्छ, अहिलेसम्म त गरिरहेको रे। त्यो हल्का यहाँ नेट लास्ट स्लो रहेछ कि, त्यही भएर हल्का टाइम लाग्छ है यहाँ अपलोड गर्न नि। आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। हस् त नमस्ते, अब नेक्स्ट भ्लगमा भेटौँ, बाई बाई।